एबी न्युज एट 7 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। अनुदानमा कार्यरत शिक्षक र कर्मचारीको पारिश्रमिक वृद्धि गर्ने सरकारको निर्णय। जापान सरकारबाट प्राप्त हुने 2 अर्ब 73 करोड अनुदान स्वीकार।
अनुदान सहायता स्वीकार गर्ने।
बागमतीको मुख्यमन्त्रीमा एमालेका थापा मगरद्वारा राप्रपा सहितको समर्थनमा दाबी पेश। समर्थन पत्रमा आफ्नो सहमति नरहेको राप्रपा केन्द्रद्वारा स्पष्ट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टलाई विश्वासको मत प्राप्त। जनमुखी कामबाट संघीयताको औचित्य पुष्टि गर्ने प्रतिबद्धता।
हामी प्राथमिकताका साथ अब छिटै नै अगाडि बढ्छौँ।
सांसदहरूलाई जिम्मेवार बनाउन रासोपाले संसदीय दलको विधान संशोधन गर्दै मन्त्री हेरफेरको सम्भावना नरहेको सभापति लामिछानेको प्रश्नोक्ति।
त्यस्तो कुनै छलफल पनि छैन।
मोरङमा प्रहरीको सूचना संयन्त्र कमजोर बन्दा उद्योगी व्यवसायीको मानमर्दन। विराटनगरको दुई स्थानमा छापा मारे पनि उपलब्धि शून्य। क्षेत्रीय तनावले शान्ति सुरक्षामा खतरा उत्पन्न गरेको युएईको निष्कर्ष। इरानसँग हुने सबै व्यापारिक तथा वित्तीय कारोबार निलम्बन। र एक्स्ट्रिम इनर्जी ड्रिङ्कसँग एनबीएलको मुख्य प्रायोजक सम्झौता। प्रतियोगिता एक सातापछि सारियो। खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषदको बैठक सम्बन्धी प्रसंगबाट। सरकारले प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीको पारिश्रमिक अनुदान वृद्धि गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीका लागि संघीय सरकारले उपलब्ध गराउँदै आएको पारिश्रमिक अनुदानमा मासिक रु 5000 का दरले वृद्धि गर्ने निर्णय गरेको हो। बैठकले माध्यमिक तह र आधारभूत तहमा शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकहरूको तलब क्रमशः माध्यमिक तृतीय श्रेणी र निम्न माध्यमिक तृतीय श्रेणी सरह कायम गर्ने निर्णय समेत गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए। बैठकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक कन्ट्रोल सुधार सम्बन्धी परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने करिब 2 अर्ब 73 करोड नेपाली रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै मन्त्री परिषदले सहसचिव कमल प्रसाद भट्टराईलाई राजपत्राङ्कित विशिष्ट श्रेणी सचिवमा बढुवा गर्ने र बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रमुख सचिव पदमा पदस्थापन गर्ने निर्णय समेत गरेको प्रवक्ता पोखरेलले जानकारी दिए।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक कन्ट्रोल सुधार सम्बन्धी परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने नेपाली रुपैयाँ करिब 2 अर्ब 73 करोड अनुदान सहायता स्वीकार गर्ने। अर्को माध्यमिक तह कक्षा 9 देखि 10 र आधारभूत तह कक्षा 8देखि 6 देखि 8 मा शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकहरूको तलब क्रमशः माध्यमिक तृतीय श्रेणी र निम्न माध्यमिक तृतीय श्रेणीको तलब बराबर कायम गर्ने। र अन्तिममा सहसचिव श्री कमल प्रसाद भट्टराईलाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गर्ने र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेशको प्रमुख सचिव पदमा पदस्थापन गर्ने आजको निर्णय यही रहेका छन्।
त्यसैगरी बैठकले संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 81औं महासभामा सहभागी हुन परराष्ट्र मन्त्रीको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। बैठकले सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेश 2083 स्वीकृत गरेको छ। यसैगरी बैठकले नेपाल सरकार र साउदी अरेबियाबीच द्विपक्षीय हवाई सेवा सम्झौता गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। बैठकले भुक्तानी तथा फर्च्यौट ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक र नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिएको छ।
बागमती प्रदेशको नयाँ मुख्यमन्त्रीका लागि नेकपा एमालेका किरण थापा मगरले दाबी पेश गरेका छन्। नयाँ सरकार गठन गर्न राप्रपाले पनि समर्थन गरेपछि नेपालको संविधानको धारा 168 को 2 बमोजिमको सरकार गठनका लागि 63 सांसदको समर्थनमा थापाले दाबी पेश गरेका हुन्। बागमती प्रदेश सभामा राप्रपाका 12 सांसद रहेका छन्। एमालेको तर्फबाट मुख्यमन्त्रीको उम्मेद्वार बनेका थापाले एमालेका 25, नेकपाका 26 र राप्रपाका 12 सहित 63 सांसदको समर्थनमा सरकार गठनका लागि प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा समक्ष दाबी पेश गरेका हुन्। थापाको दाबी पेशका लागि एमालेका संसदीय नेता जगन्नाथ थपलिया, राप्रपा नेता उद्धव थापा, नेकपा दलका नेता शालिग्राम जमकटेलले समर्थन पत्रमा हस्ताक्षर गरेका छन्। यसअघि राप्रपाले सरकार निर्माणमा संलग्न नहुने बताउँदै आएको थियो। यद्यपि राप्रपाले आवश्यक निर्णय गर्ने जिम्मा अध्यक्ष राजेन्द्र लिङ्देनलाई दिएको थियो। थापा मगरलाई भोलि मुख्यमन्त्रीमा नियुक्त गरिने जनाइएको छ। यसबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बागमती प्रदेशमा नेकपा एमालेका किरण थापालाई मुख्यमन्त्रीमा समर्थन गरिएको भनिएको पत्रमा आफ्नो सहमति नरहेको स्पष्ट पारेको छ। राप्रपा महामन्त्री एवं सचिवालय प्रमुख राजेन्द्र गुरुङले प्रदेश प्रमुखलाई पत्र लेख्दै पार्टीको निर्णय र निर्देशन बिना बुझाइएको उक्त पत्रलाई मान्यता नदिन आग्रह गरेका छन्। पार्टीको निर्णय विपरीत बुझाइएको पत्रमा सहमति नरहेको भन्दै राप्रपाले प्रदेश सरकारको सत्ता राजनीतिको गणितीय चलखेलमा सहभागी नहुने अडान दोहोऱ्याएको छ। तर केन्द्रको निर्देशन विपरीत राप्रपा बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापाले भने एमालेका किरण थापा मगरको नेतृत्वलाई समर्थन गरेका छन्। यो सँगै बागमती प्रदेशमा राप्रपाको केन्द्र र प्रदेश संसदीय दलबीचको निर्णयलाई लिएर विवाद भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टले विश्वासको मत प्राप्त गरेका छन्। बुधबार सुदूरपश्चिम प्रदेशसभा बैठकमा प्रस्तुत विश्वासको मत सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा भट्टले विश्वासको मत प्राप्त गरेका हुन्। मुख्यमन्त्री भट्टको पक्षमा 31 मत र विपक्षमा 15 मत परेको थियो। विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा परेको 31 मत प्रदेशसभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकाले मुख्यमन्त्री भट्टले विश्वासको मत प्राप्त गरेको घोषणा सुदूरपश्चिम प्रदेशसभाका सभामुख भीमबहादुर भण्डारीले घोषणा गरेका थिए।
आजको मतदानमा सहभागी मान्य सदस्यहरूको संख्या 46 रहेको छ। प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 31 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 15 मत र तटस्थ मान्य सदस्यहरूको संख्या 0 मत रहेको छ। मान्य मुख्यमन्त्री श्री खगराज भट्टले विश्वासको मत प्राप्त होस् भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 31 मत परेको र उक्त संख्या प्रदेशसभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले मान्य मुख्यमन्त्री श्री खगराज भट्टले यस सभाबाट विश्वासको मत प्राप्त गरेको घोषणा गर्दछु।
नेकपा नागरिक उन्मुक्ति पार्टीका सांसदले मुख्यमन्त्री भट्टको पक्षमा तथा कंग्रेस र राप्रपाका सांसदले विपक्षमा मत दिएका थिए। यसबीच मुख्यमन्त्री खगराज भट्टले प्रदेश सरकारको प्रभावकारिता र जनमुखी कामबाट संघीयताको औचित्य पुष्टि गर्ने बताएका छन्। प्रदेशसभामा विश्वासको मत प्राप्त गरेपछि भट्टले सुशासन, दिगो विकास, उत्पादन, रोजगारी र जनताको जीवनमा प्रत्यक्ष परिवर्तन सरकारको मुख्य प्राथमिकता हुने बताएका हुन्। उनले पहाड, हिमाल र तराईलाई समान अवसर दिँदै सन्तुलित र समावेशी विकास गर्ने प्रतिबद्धता समेत जनाएका छन्। मुख्यमन्त्री भट्टले सुदूरपश्चिमको गरिबी, बेरोजगारी तथा कमजोर शिक्षा स्वास्थ्य क्षेत्र सुधार गर्दै प्रदेशको आर्थिक तथा मानव विकासको अवस्था बदल्नुपर्ने प्रतिबद्धता जनाए। उनले सम्भावनालाई अवसरमा, अवसरलाई उत्पादनमा र उत्पादनलाई समृद्धिमा बदल्ने काम प्रदेश सरकारले गर्ने उल्लेख गरे।
हामी छिट्टै नै अब नीति आयोग लगायतका कुराहरूको गठन, सरकारलाई पूर्णता दिने कुरा र बजेटमा औपचारिक रूपमा प्रवेश गर्ने कुरा र बजेटलाई छिटोभन्दा छिटो ल्याउने र प्रदेशलाई अहिलेको बजेट होलिडेबाट मुक्त गर्ने तत्कालीन प्रक्रियादेखि लिएर अलि महत्त्वपूर्ण अन्तर्वस्तु सहितको जनताको जनजन र मनमनको भावना छुने प्रस्थान बिन्दु भएको बजेट ल्याउने कुरामा हामी प्राथमिकताका साथ अब छिटै नै अगाडि बढ्छौँ।
प्रदेश संरचनामाथि उठिरहेका प्रश्नको जवाब सरकारले कामबाटै दिनुपर्ने भन्दै भट्टले सबै दल र प्रदेशसभा सदस्यलाई सुदूरपश्चिमको साझा हितका लागि एकताबद्ध भएर अघि बढ्न आग्रह समेत गरे। उनले जनअपेक्षा अनुसार बजेट पुनर्लेखन र प्रभावकारी कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलको विधान संशोधन गर्न कार्यदल गठन गरेको छ। बुधबार सिंहदरबारमा बसेको रासोपा संसदीय दलको बैठकले रासोपा संसदीय दलको विधानलाई समय अनुकूल बनाउन प्रमुख सचेतकको संयोजकत्वमा विधान संशोधन कार्यदल गठन गरेको हो। कार्यदललाई 7 दिनभित्र प्रतिवेदन तथा कार्यविधि तयार गर्ने जिम्मेवारी दिएको छ। संशोधित विधान मार्फत सांसदहरूलाई संसदमा उपस्थित हुँदा मर्यादा पालना गराउने, आआफ्ना जिम्मेवारी स्पष्ट पार्ने, जनपक्षीय आवाजलाई बुलन्द बनाउने र कानुन निर्माण प्रक्रियामा थप सक्रिय बनाउने उद्देश्य राखिएको रासोपाले जनाएको छ। बैठकमा मन्त्रीहरूले आफ्नो मन्त्रालयबाट भए गरेका प्रगति विवरण र गतिविधिहरू राखेका थिए भने सांसदहरूले आफ्ना निर्वाचन क्षेत्रका समस्या, जनताबाट प्राप्त गुनासाहरू र सरकारका कामका कमजोरी औँलाएका थिए। बैठकमा सरकारले काम गरिरहे पनि त्यसको सन्देश आम जनतासम्म प्रभावकारी रूपमा पुग्न नसकेको विषयमा आत्मसमीक्षा गरिएको रासोपाले जनाएको छ।
7 दिनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान आवश्यकता अनुसार संशोधन गरेर कार्यविधि बनाएर आगामी दिनमा सांसदहरूलाई सदनमा उपस्थिति हुँदै गर्दाखेरि कम्तीमा सदनको मर्यादा, आफ्ना जिम्मेवारी, जनपक्षीय आवाज र कानुन निर्माण प्रक्रियामा सशक्त बनाउनको लागि आवश्यकता अनुसार संशोधन गर्ने गरी त्यो विधान संशोधन गर्ने कार्यदल बनेको छ। मन्त्रीज्यूहरूले आफ्नो मन्त्रालयबाट गरेका कामका गतिविधिहरू सार्वजनिक गरेर जानकारी दिइराख्नु भएको छ भने सांसद साथीहरूले आफ्ना कुराहरू, आफ्ना क्षेत्रका समस्याहरू मात्र होइन, आम जनताले दिएका गुनासाहरू सबै कुराहरू त्यहाँ राखिराख्नु भएको छ।
साथै रासोपा सांसदहरूले वैशाख महिनामा बजारमा करिब 22 लाख ग्यास सिलिन्डर आपूर्ति भएकोमा साउन महिनामा बढेर 40 लाख सिलिन्डर पुग्दा पनि बजारमा किन अभाव देखियो भन्ने विषय पनि उठाएका थिए। मन्त्रीहरूले ग्यास अभाव हुनुको प्राविधिक तथा व्यवस्थापकीय कारणहरू स्पष्ट पार्दै यस समस्यालाई समाधान गर्न भइरहेका प्रयासबारे जानकारी गराएको रासोपाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारमा रहेका मन्त्रीहरू हेरफेर गर्ने कुनै सम्भावना नरहेको स्पष्ट पारेका छन्। बुधबार सिंहदरबारमा सरकारका मन्त्री र सांसदहरूसँग छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले मन्त्रीहरूले धेरै काम गर्दा केही प्रश्न आउनु स्वाभाविक भएको भन्दै प्रश्न उठ्दैमा मन्त्रीहरू हेरफेर गर्ने कुनै तयारी वा छलफल नभएको स्पष्ट पारेका हुन्। पार्टीको केन्द्रीय समितिलाई पूर्णता दिने काम 5 वर्षभित्र गरिने नियमित प्रक्रिया भएको भन्दै उनले पार्टीमा कुनै पक्ष वा व्यक्तिको नाम तोकेर नभई विधानले दिएको अधिकार अनुसार योग्य नेतालाई क्रमशः जिम्मेवारी दिँदै जाने स्पष्ट पारे। उनले महाधिवेशनपछि समायोजनको काम सकेकाले पार्टीभित्र कुनै दुई धार नरहेको दावी गरे। सभापति लामिछानेले दलभित्र कुनै विवाद, अन्यल वा गुटबन्दी नरहेको उल्लेख गर्दै जनताले दिएको म्यान्डेट र देशको भविष्य निर्माणका लागि गरिएको ऐतिहासिक प्रतिबद्धताप्रति पार्टी पूर्ण रूपमा स्पष्ट र एकजुट रहेको धारणा राखे।
मन्त्रालय मन्त्री उहाँहरूको इन्टायर 100वटा काम गर्नुभएको छ भने एउटा, दुईटा, चारवटा, पाँचवटा काममा प्रश्नहरू आउनु भनेको स्वाभाविक हो, त्यसलाई हामी अस्वाभाविक लिँदैनौँ। र राजसभाभित्र आफ्नै दल भए तापनि हामी प्रश्नहरू सोध्ने गरेका छौँ। तपाईँले देख्दै आउनुभएको छ, हामी गर्छौँ, प्रश्न गर्ने हाम्रो एउटा परिपाटी पनि छ। त्यसैलाई नै सम्बोधन गर्नको निमित्त हामीले यो छलफल राखेका हौँ। यसको अर्थ कुनै मन्त्री फेर्ने बिल्कुल छैन, कुनै त्यस्तो तयारी पनि छैन, त्यस्तो कुनै छलफल पनि छैन।
सभापति लामिछानेले धेरै सांसदहरू भएको ठूलो दलभित्र संसदमा कसरी प्रस्तुत हुने, नागरिकका मुद्दा कसरी उठाउने भन्ने विषयमा आन्तरिक छलफल हुनु स्वाभाविक प्रक्रिया भएको बताए। संसदको मर्यादा जोगाउनु र जनताका मुद्दालाई गम्भीरतापूर्वक उठाउनु पार्टीको मुख्य प्राथमिकता रहेको उनले बताए। 4 दिने नेपाल भ्रमणमा रहेका भारतका स्थल सेनाध्यक्ष जनरल धीरज सेठ स्वदेश फर्किएका छन्।
प्रधान सेनापति अशोक राज सिग्देलको औपचारिक निमन्त्रणामा नेपाल आएका सेठ बुधबार अपराह्न स्वदेश फर्किएका हुन्। उनलाई त्रिभुवन विमानस्थलमा बलाधिकृत रथी प्रदीप जङ केसीले विदाई गरेका थिए। सेनाध्यक्ष सेठलाई सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेका थिए। मंगलबार प्रधानमन्त्री बालेन्द्र शाहसँग सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शिष्टाचार भेटवार्ता गरेका थिए। त्यस्तै नेपाली सेनाद्वारा आयोजित विभिन्न कार्यक्रममा समेत उनी सहभागी भएका थिए। यस भ्रमणले दुई देशबीच रहँदै आएको सैनिक सम्बन्धलाई थप सुमधुर एवं प्रगाढ बनाउन मद्दत पुगेको नेपाली सेनाले जनाएको छ। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाले मुलुकमा देखिएका गम्भीर समस्यामा राजनीतिक पहल कदमी चाल्न रासोपा सभापति रवि लामिछानेलाई सुझाव दिएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा नेता थापाले मुलुकमा देखिएका गम्भीर समस्या तथा जनसरोकारका विषय समाधानका लागि विभिन्न विकल्प प्रस्तुत गर्दै सत्तारूढ दलका सभापतिले पार्टीको प्रमुख राजनीतिक नेताको हैसियतमा जिम्मेवारी लिनुपर्ने र प्रधानमन्त्री सहित सिंगो सरकारको पुनर्गठनका लागि अविलम्ब राजनीतिक पहल कदमी चाल्नुपर्ने बताएका हुन्। उनले नागरिकहरूले भोग्नु परेको हत्या, आत्महत्या, आत्मदाह, झुटा मुद्दा, गैर कानुनी गिरफ्तारी तथा राज्य आतंकको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने र सरकार संख्या र राज्य शक्तिको दम्भमा नभई संविधान, ऐन र कानुनको परिधिभित्र रहेर चल्नुपर्ने बताए।
प्रधानमन्त्री नागरिकहरूको हत्या, आत्महत्या, आत्मदाह र झुट्टा मुद्दा, गैर कानुनी गिरफ्तारी तथा राज्य आतंकका लागि पूर्णतः जिम्मेवार हुनै पर्दछ। प्रधानमन्त्री संख्या र राज्य शक्तिको बलमा होइन, संविधान, ऐन कानुन अनुसार चल्नु पर्दछ। सम्मानीय सभामुख महोदय, दोस्रो विकल्प, अन्यथा सभामुखज्यूले उपरोक्त जनचाहना कार्यान्वयन गर्न गराउन अविलम्ब रुलिङ गर्नुपर्दछ।
नेता थापाले जनचाहनाको सम्बोधन गर्न सभामुखले संसदमा अविलम्ब स्पष्ट रुलिङ गर्नुपर्ने र सभामुख कुनै अमुक दल वा पक्षको नभई निष्पक्ष निर्देशक तथा संसदको अभिभावक बन्नुपर्ने बताए। सांसदहरूले बाराको सिमरामा 3 वर्षीय बालिकामाथि भएको जघन्य अपराधको घटनाका दोषीलाई कडाभन्दा कडा कारवाही गर्न माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा उनीहरूले उक्त घटनामा प्रहरी प्रशासनको समेत कमजोरी देखिएको भन्दै घटनाको छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्न माग गरेका हुन्। बैठकमा रासोपा सांसद रहबर अन्सारीले 3 वर्षीय अबोध बालिकाको बलात्कारपछि निर्मम हत्या भएको घटनामा बालिका हराएको जानकारी गराएको 24 घण्टासम्म पनि इलाका प्रहरी कार्यालय सिमराबाट कुनै खोजी वा कारवाही अघि नबढाइएको बताए। उनले सीमावर्ती क्षेत्रमा हुने अवैध गतिविधि नियन्त्रण तथा यस्ता जघन्य अपराध रोक्न गृह मन्त्रालयलाई तत्काल गम्भीर हुन आग्रह समेत गरे।
बारा जिल्लाको यो इलाका प्रहरी कार्यालय सिमरा यो लापरवाही र लेनदेनको केन्द्रबिन्दु बनेर रहेको छ। मैले पटक पटक यो विषय उठाएको छु। मैले त्यहाँ क्यासिनोमा नि यसरी नेपालीहरू खुलेआम गइरहेको विषय उठाएको छु। गृह मन्त्रालयको म ध्यानाकर्षण गर्न चाहन्छु। आज दुईजना नालायक प्रहरी अफिसरले गर्दाखेरि 3 वर्षीय बालिकाको हत्या भएको छ रेप पश्चात, र त्यहाँ प्रहरीले खोजेको होइन। जुन दिन यो घटना भयो, बालिका हराए पश्चात प्रहरीलाई जानकारी गराएको 24 घन्टासम्म पनि कुनै प्रहरी कहीँ पनि परिचालन भएको छैन। 24 घन्टासम्म। जब छिमेकीले 72 घन्टा पश्चात थाहा पाए कि यहाँ शवको गन्ध आइरहेछ, त्यसपछि प्रहरी, प्रहरीको कुकुर सबै गएका छन्।
सिमरामा मृत अवस्थामा फेला परेकी 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार जितपुर सिमरा 1 10 धुरीकी मनमती चौधरीकी 3 वर्षीय छोरी गरिमा चौधरी साउन 31 गते बिहान घरबाट हराएकी थिइन्। उनको शव मंगलबार एउटा घरको खाली कोठामा फेला परेको थियो। नेपाली कंग्रेसको संस्थापन इतर समूह 15औं महाधिवेशनको प्रक्रिया तत्काल रोक्न माग गर्दै सर्वोच्च अदालत जाने भएको छ। पार्टीको आधिकारिकता सम्बन्धी विवाद सर्वोच्चमा विचाराधीन रहेकै अवस्थामा संस्थापन पक्षले एकतर्फी रूपमा महाधिवेशनको कार्यतालिका परिमार्जन गरी सार्वजनिक गरेपछि इतर समूहले कानुनी उपचार खोज्ने निर्णय गरेको हो। संस्थापन इतर समूहका नेताहरूले अदालतले मुद्दालाई सुरुदेखि नै हेर्ने भनेर अनुमति दिइसकेको अवस्थामा अधिवेशन प्रक्रिया अगाडि बढाइनु गलत भएको बताएका हुन्। नेताहरूले यस कदमले संस्थापन पक्ष पार्टीलाई एक ढिक्का बनाएर लैजान चाहँदैन भन्ने पुष्टि गरेको दावी गरेका छन्। यसअघि इतर समूहको राष्ट्रिय भेला मूल आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाले साउन 26 गते नै निर्वाचन आयोग र पार्टी केन्द्रीय कार्यालयलाई पत्र पठाउँदै अदालतको अन्तिम फैसला नआएसम्म महाधिवेशन सम्बन्धी गतिविधि अघि नबढाउन आग्रह गरेका थिए। पत्रमा अदालतको गरिमा र कानूनी प्रक्रियालाई सम्मान गर्दै सम्पूर्ण सांगठनिक संरचनाहरूलाई साबिकै अवस्थामा राख्न र दीर्घकालीन प्रभाव पार्ने कुनै पनि नीतिगत वा आर्थिक निर्णय नगर्न माग गरिएको थियो। पछिल्लो समय मोरङमा प्रहरीको सूचना संयन्त्र कमजोर देखिएको छ। प्रहरीको कमजोर सूचना संयन्त्रको कारण औद्योगिक व्यवसायको मानमर्दन भइरहेको छ। नेपाल प्रहरीको दुई बेग्ला बेग्लै निकाय जनपद र सशस्त्र प्रहरीले विराटनगरको दुई स्थानमा मारेको छापाको उपलब्धि शून्य देखिएको छ। दुई घटनाले प्रहरीको सूचना सङ्कलन र प्रमाणीकरण प्रणालीमाथि पनि प्रश्न उठेको छ। सशस्त्र प्रहरी बल नेपाल मोरङको टंकी स्थित कंकालिनी गुल्मका प्रमुख एसपी गेहेन्द्र बहादुर भण्डारीको नेतृत्वमा बुधबार बिहान विराटनगर 14 जतुवा स्थित सुरेश यादवको घर तथा गोदाममा छापा मारिएको थियो। तर खानतलासीका क्रममा अपेक्षा गरे अनुसार तस्करीको कपडा फेला नपरेको दावी गरिएको छ। यादवको घरमा रहेका पुराना तथा ड्यामेज कपडा समेत सशस्त्र प्रहरीले नियन्त्रणमा लिएर गएको छ। ती कपडा नयाँ नभई विगतमा कपडाको कारोबार गर्दा बिक्री नभएका सामान भएको यादव पक्षको दावी छ। त्यसैगरी घरबाट भारतबाट ल्याइएको करिब 3 लाख रुपियाँ बराबरको रजनीगन्धा बरामद भएको बताइएको छ। केही समयअघि मोरङ प्रहरीले विराटनगर 7 स्थित उद्योगी प्रकाश मुन्दडाको घरमा समेत छापा मारेको थियो। घरमा ठूलो रकम तथा सुनचाँदी रहेको सूचनाका आधारमा खानतलासी गरिएको बताइए पनि प्रहरीले केही फेला पार्न सकेको थिएन। लगातार गलत वा अपूर्ण सूचनाका आधारमा छापा मारिँदा प्रहरीको सूचना सङ्कलन, प्रमाणीकरण र परिचालन प्रक्रियामाथि प्रश्न उठेको छ। गलत सूचनाका कारण औद्योगिक व्यवसायको सामाजिक प्रतिष्ठामा असर पर्ने भन्दै सम्बन्धित व्यवसायीहरूले समेत असन्तुष्टि जनाएका छन्। सुनसरीको धरानमा एलपी ग्यासको अभाव हुँदा सर्वसाधारणको दैनिकी प्रभावित बनेको छ। खाना पकाउने ग्यासका लागि उपभोक्ताले एक सातासम्म डिलरमा पालो कुर्नुपर्ने अवस्था छ। पर्याप्त मात्रामा ग्यास आपूर्ति नहुँदा लामो लाइन लाग्ने र घन्टौं कुर्दा समेत रित्तो हात फर्किनुपर्ने अवस्था रहेको उपभोक्ताहरूको गुनासो छ।
बिहानको झिसमिसेमै धरानका विभिन्न ग्यास डिलर अगाडि उपभोक्ताको भिड लाग्छ। कसैको हातमा खाली सिलिन्डर छ त कसैको आँखामा पालो आउने आशा, तर ग्यासको पालो कुर्दा कुर्दै दिन बित्छ। कतिपय उपभोक्ताले एक सिलिन्डर ग्यासको लागि एक सातासम्म लाइनमा बस्नु परेको गुनासो गरेका छन्। ग्यासको नियमित आपूर्ति नहुँदा धरानका हजारौं घर परिवारको दैनिक जीवन प्रभावित भएको छ। बिहान बेलुकाको खाना पकाउने सामान्य काम समेत अनिश्चित बनेपछि उपभोक्ताको चिन्ता बढेको छ।
प्रिमाको राम्ररी आइरहेछ। यो चाहिँ मान्छेहरूको अब सिलिन्डरहरू पहिले आधा भएको कारणले गर्दाखेरि पहिले पहिले आधा दिएको थियो नि त, त्यो भएको कारणले गर्दाखेरि मात्रै यस्तो भएको हो। नत्र प्रिमाले जस राम्ररी दिएको छ। हामी प्रिमासँग चाहिँ कुनै पनि एकदम राम्ररी दिएको। भनेको हिजो अस्ति आएको थियो नि हाम्रो आधा आधा ग्यास, त्यो भएको कारणले गर्दाखेरि मात्रै यस्तो अभाव भएको हो। नत्र प्रिमाले ग्यास एकदम मजाले दिइरहेको छ।
तर सबै उपभोक्ताको अनुभव भने उस्तै छैन। ग्यासका लागि पटक पटक डिलर धाउनु परेको र लामो समय पालो कुर्दा समेत सहज रूपमा ग्यास नपाएको उनीहरूको गुनासो छ।
गर्नेहरूले गरेको होला, तर हामीसँग चाहिँ छैन। बल्ल बल्ल कति यो त एक हप्ता भइसक्यो हामी त, अब आजको ठ्याक्कै एक हप्ता भयो पालोमा राखेको, त्यही पनि पाएको छैन। आगोमा पकाएर खाँदा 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 हैरान, नानीहरूलाई टिफिन बनाउनुले खालि उयसमा म त क्यान्टिनमा भनिदिन्छु म त नानीहरूलाई। अब आगो सल्काउनु के अरे घाममा गाह्रो हुन्छ, अनि त्यो ग्यास छैन, अनि खालि क्यान्टिनमा टिफिन त।
उपभोक्ताको गुनासो बढिरहेका बेला डिलर सञ्चालक भने आफूहरू पनि आपूर्ति समस्यामा परेको बताउँछन्। उनीहरूका अनुसार उद्योगबाट माग अनुसार पर्याप्त ग्यास आपूर्ति हुन नसक्दा वितरणमा समस्या भएको हो।
161 जनाको जम्मा बिल जम्मा गरिदिएको थियौँ। आउने चाहिँ तपाईँको 150वटा आउने हो प्रायः आउँदा। अब त्यो सबै बिलवाला सुरुमा हामी दिन्छौँ, किन भन्दा अब उहाँहरू त पुरानो हो, पुरानोलाई त सुरुमा दिनै पर्यो, उहाँहरूले पालो लाउनु भएको छ। अनि उहाँहरूलाई दिइसकेर उब्रियो भने ठिक छ, हामी यो सिलिन्डर लाइन भएकोलाई दिन्छौँ। अब उब्रेन भने उहाँहरूको सिलिन्डरमा हामीले अगाडि जानकारी गराइदिन्छौँ, सिलिन्डर चाहिँ जम्मा राखिदिन्छौँ, अर्को लटमा फेरि पाइहाल्नुहुन्छ।
धरानमा देखिएको ग्यास अभावले उपभोक्ताको दैनिक जीवन नै प्रभावित बनेको छ। खाना पकाउने आधारभूत इन्धन समेत सहज रूपमा उपलब्ध नहुँदा परिवारको दैनिकी अस्तव्यस्त बनेको छ। वैकल्पिक इन्धन प्रयोग गर्नुपर्ने अवस्था आए पनि त्यसका लागि अतिरिक्त खर्च गर्नुपर्ने भएकाले निम्न तथा मध्यम आय भएका परिवार थप मारमा परेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। परराष्ट्र मन्त्री शिशिर खनालले विभिन्न मुलुकका दूतावासहरूमा रिक्त रहेका राजदूत पदहरूको पदपूर्ति प्रक्रिया अन्तिम तयारीको चरणमा पुगेको बताएका छन्। बुधबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री खनालले रिक्त राजदूत पदको नियुक्ति प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिएका हुन्। प्राप्त भएका सिफारिस तथा आवेदनहरूमाथि मन्त्रालय तहमा छलफल भइरहेको र छिट्टै निश्चित प्रक्रिया मार्फत राजदूत नियुक्ति टुङ्ग्याइने बताए। त्यस्तै परराष्ट्र मन्त्री खनालले आफूले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि नेपालले आफ्ना छिमेकी तथा अन्य मित्र राष्ट्रहरूसँगको द्विपक्षीय र बहुपक्षीय सम्बन्धलाई थप बलियो बनाएको र लामो समयदेखि निष्क्रिय अवस्थामा रहेका विभिन्न कूटनीतिक संयन्त्रहरूलाई सक्रिय बनाएर प्रभावकारी रूपमा काम अघि बढाइएको जानकारी दिए।
म अहिले परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा रहँदै गर्दा हामीले द्विपक्षीय सम्बन्धहरू र बहुपक्षीय सम्बन्धलाई बलियो बनाएका छौँ। छिमेकी देशसँगै पनि हामीले थुप्रै संयन्त्रहरू लामो समयदेखि थुप्रै संयन्त्रहरू थिए, ती एक्टिभेट भएका थिएनन्, त्यो अहिले मजाले काम गर्न थालेका छन्। त्यो मार्फत हामीले जलस्रोतका विषय होस्, बाढीका विषय होस्, ऊर्जाका विषयहरू हुन्। जस्तै ऊर्जामा यही वर्ष पनि 50% बढी हामीले भारतमा ऊर्जा निर्यात गर्न सक्ने गरेर एउटा सहमति केही हप्ता अगाडि भएको छ।
मन्त्री खनालले वैदेशिक रोजगारी तथा अध्ययनका सिलसिलामा विदेशमा रहेका नेपाली नागरिकहरूले विभिन्न समस्या र दुःख भोगिरहेको विषयमा मन्त्रालयको स्रोत साधन र क्षमताले भ्याएसम्म नेपाली नागरिकका समस्या समाधान गर्न र आवश्यक सहजीकरण गर्न परराष्ट्र मन्त्रालय निरन्तर लागि परेको धारणा समेत राखे। पोखरा मुगलिन सडक आयोजना अन्तर्गत पोखराको सेती नदीमाथि निर्माणाधीन पुल निर्माणको भौतिक प्रगति करिब 70% पुगेको छ। विक्रम सम्वत 2079 साउनमा ठेक्का सम्झौता भएको उक्त पुल निर्माणमा सुरुमा केही ढिलाइ भए पनि अहिले तीव्र गतिमा काम भइरहेको छ। हाल पुलको डाउन स्ट्रिमतर्फको स्ल्याब ढलान सकिएको र टावर निर्माण तथा पाइप राख्ने काम भइरहेको निर्माण कम्पनी रसुवा कन्स्ट्रक्सन जेबीले जनाएको छ।
पोखरामा सेती पुलमा चाहिँ पुल बनाउने कार्य गरिरहेको छु। अब अहिले मैले दुईवटा पुल बनाउनु पर्ने मध्ये तल्लोपट्टि साइडको डाउन स्ट्रिम ब्रिजको चाहिँ अब मुख्य गर्डरको काम सकेर माथि टप डेक स्ल्याबको काम पनि निर्माण सम्पन्न भइसकेको छ। अब यो पुलको हकमा मेरो चारवटा टावर छ, पाइलन भन्छौँ हामी। त्यो पाइलनको काम चाहिँ एउटा अलमोस्ट सकिएको अवस्था र तिनवटा चाहिँ इन प्रोग्रेसमा रहेको छ।
भ्याट बाहेक 94 करोड रुपियाँमा ठेक्का लगाइएको यो पुल यसअघि मापदण्डभित्रका संरचना हटाउन ढिलाइ हुँदा निर्माणले गति लिन सकेको थिएन। केवल स्टेट प्रविधिको उक्त पुल एसियाली विकास बैंकको ऋण सहयोगमा सडक विभाग मार्फत निर्माण भइरहेको हो। 6 लेनको सडकमा रहेका चाइना पुलको तल र माथि गरी आकर्षक बनावटका दुईवटा सिग्नेचर पुल निर्माण हुने र यसले पर्यटकीय राजधानी पोखराको आकर्षण बढ्ने अपेक्षा गरिएको छ। पर्वतको डहरे देउराली धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र जैविक विविधताले भरिएको पर्यटकीय गन्तव्य हो। समुद्री सतहदेखि 2259 मिटर उचाइमा रहेको डहरे देउराली पर्वत र च्याङ्जाको सीमा क्षेत्रमा फैलिएको छ। तर पर्याप्त पूर्वाधार र सरकारी चासोको अभावमा यो ओझेलमा परेको छ।
ढकमक्क फुलेका गुराँस, विभिन्न प्रजातिका वनस्पति, जडीबुटी र सुनाखरीले सजिएको डहरे देउराली प्राकृतिक सौन्दर्यसँगै धार्मिक महत्व बोकेको क्षेत्र हो। यहाँबाट पर्वत, स्याङ्जा र कास्कीका रमणीय दृश्य नियाल्न सकिन्छ। पर्वतको फलेवास नगरपालिका तथा स्याङ्जाको आँधीखोला र अर्जुन चौपारी गाउँपालिकाको सीमा क्षेत्रमा रहेको डहरे देउराली पहाड़को फेदीमा रहेको बागपाइलाबाट सुरु हुने पदमार्ग हुँदै पुग्न सकिन्छ। पदमार्ग हुँदै देउराली पुग्दा यात्रुहरूले वनस्पति, फूल, जडीबुटी र वन्यजन्तुको प्राकृतिक संसारसँग साक्षात्कार गर्ने अवसर पाउने गर्दछन्। देउराली पुगेपछि ज्योतिर्लिङ्गको आकारमा देखिने पत्थरयुक्त पहाड, नजिकै रहेको भैरवको आकृति र केही तल तपस्यारत गणेशको आकृति र सिंह र नागले ज्योतिर्लिङ्गको पहरा दिइरहेको जस्तो देखिने प्राकृतिक संरचनाले यहाँ पुग्ने जो कोहीलाई आकर्षित गर्ने गरेको छ।
मोक्षद्वारी बाबा सिद्धाश्रम डहरे देउरालीको व्यवस्थापन समितिको चाहिँ अध्यक्षको रूपमा चाहिँ 2.5 वर्ष अगाडिबाट म कार्यरत छु। र यस धामको बारेमा भन्नुपर्दा यो अलौकिक मध्येका विश्वमा अलौकिक कुराहरू छन्, ती अलौकिक कुराहरूमध्येको यो पनि एउटा धाम हो, जसलाई म कसरी व्याख्या गर्छु भने यहाँ मान्ने आफ्नो आफ्नो एउटा चाहिँ भगवान्लाई हेर्ने तरिका हुन्छ, आफ्नो आफ्नो श्रद्धा हुन्छ, आफ्नो आफ्नो विवेक हुन्छ। र मलाई कस्तो लाग्छ भने श्री डहरे देउराली भनेकी चाहिँ भगवती माता, गङ्गा माता जस्तो लाग्छ।
डहरे देउरालीसँग जोडिएका धार्मिक किंवदन्ती र पुराणका प्रसंगले पनि यसको महत्व बढाएको छ। नीलगिरी पहाडमा डहरा नाम गरेका ऋषिले तपस्या गरेको स्थान भएकाले यस क्षेत्रको नाम डहरे देउराली रहन गएको स्थानीयको विश्वास छ। स्कन्द पुराणमा श्रवण कुमारले आफ्ना अन्धा अन्धी बाबु आमालाई तीर्थाटन गराउन यस क्षेत्रमा ल्याएको उल्लेख छ।
भएर यसको नामाकरण डहरे भएको हो भन्ने एउटा किंवदन्ती सुनिन्छ भने अर्को किंवदन्ती पहिला पहिला गोठमा बस्ने गोठालाहरूले डहरा भन्ने एउटा भाँडो, बाबियाको भाँडो बनाएर त्यसमा नुन राखेर गाई बस्तुहरूलाई खुवाउने गर्नुहुन्थ्यो। त्यसैको नामबाट पनि यसको नाम डहरे रहन गएको भन्ने जस्ता किंवदन्तीहरू यहाँ प्रशस्त सुन्न पाइन्छ। एकातिरबाट भने अर्कोतिर नीलकण्ठ पर्वत, सिद्धेश्वर महादेव, काली शक्ति भनेर यसको नामाकरण भएको छ भनेर स्कन्द पुराणमा उल्लेख भएको पनि।
हिन्दू धर्मको चारधाम मध्ये मुक्ति क्षेत्र मुक्तिनाथ यात्राको प्रारम्भ गर्ने स्थानका रूपमा समेत डहरे देउराली क्षेत्रलाई लिइन्छ। विक्रम सम्वत 2043 सालमा गुरु नरहरिनाथले महायज्ञ गरेको यज्ञ कुण्डमा अहिले पनि अग्नि पूजन र होम हुँदै आएको छ। डहरे देउरालीमा बडा दशैं, नयाँ वर्ष, माघे संक्रान्ति, बाला चतुर्दशी, रामनवमी र महाशिवरात्रिका अवसरमा मेला लाग्ने गरेको छ। यस क्षेत्रको दर्शन गर्नाले मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ।
भगवान पाइन्छ। यसको यो लिङ्गकार जो छ सबै यसैको माथि भौताले बनाएको श्रद्धाको लागि हो, लिङ्गाकार यही हो।
हजुर।
यसको छोटकरीमा अब यसको चाहिँ नि हजुरले श्रद्धा अर्पण गर्नु हो भने यसले नदिने कुरा केही पनि छैन। जे मा पनि दिनुहुन्छ, छोरोमा पनि, स्वास्नीमा पनि, छोरीमा पनि दिनुहुन्छ।
मनोकामना पुरा हुन्छ।
श्रद्धा भक्ति विश्वास चाहियो।
धार्मिक आस्थासँगै डहरे देउरालीमा पर्यावरणीय र जलाधार संरक्षणको समेत ठूलो सम्भावना छ। गुराँस, सुनाखरी, जडीबुटी तथा विभिन्न प्रजातिका वनस्पति पाइने भएकाले यो क्षेत्र पर्यटनका लागि महत्वपूर्ण गन्तव्य बन्न सक्छ। पर्वत र स्याङ्जा दुवै जिल्लाबाट सड़क तथा पैदल मार्फत डहरे देउराली पुग्न सकिने अवस्था बने पनि आवश्यक पूर्वाधार निर्माण र प्रचार प्रसारमा सरकारी निकायको पर्याप्त ध्यान पुग्न सकेको छैन। धार्मिक आस्था, प्राकृतिक सौन्दर्य, जैविक विविधता र पुरातात्विक तथा सांस्कृतिक महत्व बोकेको डहरे देउरालीमा सम्बन्धित निकायहरूले आवश्यक भौतिक पूर्वाधार निर्माण र प्रचार प्रसार गर्न सक्ने उत्कृष्ट गन्तव्य बन्नेमा दुई मत छैन। एभिन्यूज खबरका लागि पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट।
अब पालो एभिन्यूज एट हाइवे। वर्षाका कारण देशका विभिन्न जिल्लाका प्रमुख राजमार्ग तथा सडक खण्ड अवरुद्ध भएका छन्। पहिरो, सडक कटान र सम्भावित बाढीका कारण राजमार्गहरू जुनसुकै बेला अवरुद्ध हुन सक्ने खतरा छ। गोर्खाका सडकहरूको अहिलेको अवस्था के छ र पछिल्लो समय राजमार्गको अवस्था के छ भन्ने बारेमा जानकारी दिनको लागि हाम्रा खबरदाता विनोद श्रेष्ठ यतिखेर नागढुङ्गाबाट जोडिनु भएको छ। विनोद, अहिले तपाईँ प्रमुख नाका नागढुङ्गामा हुनुहुन्छ। काठमाडौँ भित्रिने र बाहिरिने यो नाकामा तपाईँ अहिले त्यहाँको सवारी आवागमन के छ यसबारेमा जानकारी गर्नुहोस् पहिले।
म काठमाडौँभित्र नै मुख्य नाका नागढुङ्गामा छु र यतिखेर चाहिँ हामी यहाँ आइराख्दाखेरि देख्न सक्छौँ काठमाडौँभित्र नै सवारी साधनहरू निर्बाध रूपमा चाहिँ भित्रिरहेका छन् र आउने सवारी साधनहरूलाई प्रहरीले निकै कडाइका साथ चेक जाँच गरिरहेको छ। नेपाली सवारी साधनलाई मात्रै नभएर भारतबाट आउने सवारी साधनलाई पनि अहिले चाहिँ चेक जाँचमा निकै कडाइ गरिएको छ। हामी देख्न सक्छौँ यो भारतबाट आएको गाडी हो, यसलाई पनि यसरी चेक जाँच गरिएको छ। यो नेपाली गाडीहरूलाई मात्रै बढी मात्रामा चेक जाँच गरिन्थ्यो भने अहिले भारतीय गाडीहरूलाई पनि उत्तिकै मात्रामा चाहिँ चेक जाँच गरिरहेको छ। र अहिले काठमाडौँभित्रै नै यो शान्तिपुर पोखरा काठमाडौँ चल्ने जुन बस छ अहिले यहाँ चेकिङ भइरहेको छ। कुनै पनि सवारी साधनहरू यो नागढुङ्गा चेक पोस्टमा चेक गरेर मात्र प्रवेश दिइन्छ र त्यस्तै बाहिर निस्किने सवारी साधनहरू जस्तै कि गुरुजीले जुत्ता लगाउनु पर्ने हो, जुत्ता नलगाएको देखिसकेपछि अहिले कारवाहीको लागि उता लगेको छ। त्यो रातको समयमा हाइवेमा यात्रा गर्न निकै जोखिम पनि छ र यो वर्षाको समयमा यात्रा गर्नको लागि कठिन पनि छ। र यतिखेर भनेको झन्डै घडीमा 7:30 बजिसकेको अवस्था छ। काठमाडौँबाट बाहिरिने रात्रिकालीन यात्रुवाहक बसहरू यतिखेर बाहिरिन्छन् भने बाहिरबाट आउने यात्रुवाहक माइक्रोबस, ठुलो बस र मालवाहक ट्रकहरू यतिखेर काठमाडौँ भित्रने समय हो। यतिखेर हाइवे निकै चाप छ र मुगलिङ काठमाडौँ सडक खण्ड आज हामी बिहान पनि हामीले यो खण्ड यात्रा गरिराख्दाखेरि व्यापक रूपमा सडक पुनर्निर्माणको काम भएको पाएका थियौँ। यो जुन तरिकाले काम भएको छ यो कामलाई निरन्तरता यदि दिने हो भने दसैँ अगावै नै धेरै यो सडक खण्ड चाहिँ पुनर्निर्माणको काम सकिनेछ। र जहाँ जहाँ पहिरोको जोखिम ठाउँहरू थियो ती ठाउँहरूमा चाहिँ मेसिनहरू राखिएको छ स्ट्यान्ड बाई तरिकाले चाहिँ जहाँ पहिरो खस्न बित्तिकै ती ठाउँहरूमा पहिरो हटाउन सकियोस् भनेर ती ठाउँहरूमा मेसिनहरू राखिएको अवस्था छ। त्यसै यो मुगलिङ नारायणघाट सडक खण्ड यतिखेरसम्म कुनै पनि अवरोध छैन। केही बेर अघि सिमसिम पानी परेर एउटा माइक्रो चाहिँ यो सिमलताल नजिकै दुर्घटना हुन पुगेको थियो। सडकमा चिप्लिएर त्यहाँनिर केही बेर सडक एकतर्फी बन्न पुगेको थियो। अहिले चाहिँ सामान्य रहेको इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक दिल्ली बहादुर खड्काले केही बेर अगाडि हामीलाई जानकारी गराउनु भएको छ। पोखरा सडक खण्ड यतिखेरसम्म सामान्य अवस्थामै छ। जुन विमल नगरको पहिरो डिभिजन हटाएको जस्तो के गरेको छ, त्यो अझै हटाएको छैन। त्यहाँनिर पहिरो एउटा धेरै पाटो चाहिँ ढाकिएर राखिएको अवस्था छ, जहाँ पोखरा खण्ड यात्रा गर्दाखेरि एउटै लेनमा दोहोर दोहोर गर्नु पर्दाखेरि त्यहाँ दुर्घटनाको अत्यन्तै जोखिम छ।
विनोद, अहिले तपाईँले नागढुङ्गाबाट यो हामीलाई जानकारी गराइरहँदाखेरि अब यो वर्षाको मौसम, विभिन्न ठाउँमा वर्षा पनि भइरहेको छ, केही समय अगाडि त्यहाँ सिमसिम पानी परेको कुरा पनि यहाँले गर्नुभयो। र यो नागढुङ्गाबाट जुन नौबिसेसम्मको जुन सडक खण्ड छ, यो सडक खण्डमा विशेष गरेर सवारी आवागमन प्रभावित हुने गर्दछ। यो कुन चाहिँ ठाउँमा बढी जोखिम छ र त्यो जोखिम क्षेत्रको सवारी आवागमन सुचारू गर्नको लागि कस्तो पहल थालिएको छ, यसबारेमा नि जानकारी गराउनुहोस्।
यतिखेर हामी नागढुङ्गामा आइराख्दाखेरि यहाँनिर यो नौबिसेदेखि नागढुङ्गासम्म आउँदाखेरि जस्तै मालवाहक ट्रकहरू आउँदा धेरै यो ठाउँमा चाहिँ बिग्रने, बिच बाटोमा बिग्रने र जसले गर्दाखेरि सडकमा चाहिँ अवरोध हुने, सवारी आगमन सहज रूपले सञ्चालन गर्न नसकिने भइसकेपछि यहाँ नागढुङ्गामा चाहिँ र्याकर राखिएको छ ताकि कुनै सवारी साधन बिच बाटोमा बिग्रिएको अवस्थामा त्यसलाई समयमा चाहिँ खाली ठाउँमा लैजान सकियोस् भनेर र्याकरको प्रयोग गरिएको छ। यो खण्ड धेरै जसो रातको समयमा चाहिँ सवारी साधनहरू बिग्रने, जस्तै लामो लामो लहरीहरू, भारतबाट आउने ठुलो ठुलो कन्टेनरहरू यो सडक खण्डमा जुन घुमाउरो उकालो भएको कारणले गर्दाखेरि यो ठाउँमा धेरै मात्रामा बिग्रने गर्दछ, जसले गर्दाखेरि रातभर जसो यो खण्डमा सवारी आगमन ठप्प हुने गर्दछ। त्यसलाई मध्यनजर गर्दै नागढुङ्गा प्रहरीले चाहिँ र्याकरको प्रयोग गरिएको छ। यद्यपि हामी बिहान आउँदा र्याकर यहीँ थियो, अहिले र्याकर चाहिँ सायद बिच बाटोमा बिग्रेको सवारी साधन हटाउनको लागि लगेको हुनसक्छ, यहाँनिर चाहिँ राखिन्छ र ती सवारी साधन जुन चाहिँ बिग्रेको अवस्थामा छ त्यसलाई हटाउनको लागि त्यसलाई तत्काल परिचालन गरेर सवारी साधन रातको समयमा पनि यो खण्ड सहज रूपले आवजावत गर्नको लागि तयारी अवस्थामा राखेको छ।
विनोद, यो अर्को एउटा जानकारी पनि तपाईँसँग लिउँ। जसरी नागढुङ्गा सिस्ने जुन यो सुरुङ मार्ग निर्माण गरिएको थियो र सार्वजनिक रूपमा नै यसलाई चाहिँ सञ्चालन गर्ने भनेर भदौ 1 गतेबाट खुल्ने भनिएको थियो, यसको उपयोग कहाँनिर छ, यसको उपयोगिता र यसलाई चाहिँ प्रयोग गरेर सवारी साधनहरू आउने जाने चाहिँ तपाईँले कतिको पाउनुभयो, यसबारे पनि जानकारी गराउनुहोस् न।
यतिखेर हामी चाहिँ नागढुङ्गामा आइराख्दाखेरि यो सुरुङ मार्गको कुराकानी गर्नुपर्दाखेरि यो जुन उद्घाटन भए लगत्तै यो सुरुङ मार्ग भएर चाहिँ सर्वसाधारणलाई प्रवेश दिइने भनेको थियो, तर आजको दिनसम्म सुरुङ मार्गमा प्रवेश दिएको छैन। यद्यपि एम्बुलेन्स लगायतका सवारी साधनहरूलाई चाहिँ नागढुङ्गामा जुन सुरुङ मार्ग छ त्यहाँबाट प्रवेश दिएको छ। अझ यो तयारीको क्रममा रहेको जुन बिलिङ सिस्टमदेखि लिएर चाहिँ विभिन्न प्राविधिक कारणले गर्दाखेरि त्यहाँनिर केही ढिलाइ भएको भनिएको छ। अबको हप्ता दिनभित्रमा चाहिँ सुरुङ मार्ग प्रयोग गरेर सर्वसाधारण पनि प्रवेश गर्न सकिने भनिएको छ। र हामीले आवाज उठाइरहेका छौँ त्यो ठाउँमा जसरी यो काठमाडौँभित्र नै कुनै पनि सवारी साधनहरूलाई कडाइको रूपमा चेक जाँच गरिरहेका छन्, त्यसै किसिमले नागढुङ्गा सुरुङ मार्गमा पनि चेक पोइन्ट चाहिँ राख्नुपर्छ, किनभने त्यहाँबाट आपराधिक क्रियाकलापहरू गर्नेहरूलाई त्यहाँ यदि चेकिङ भएन भने सहज तरिकाले भित्र भित्रिने र बाहिरिने हुन सक्छ। त्यसै कारणले गर्दाखेरि सम्बन्धित निकायको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ कि नागढुङ्गा सुरुङ मार्गमा पनि चेक पोइन्ट चाहिँ राखियोस् भन्ने चाहन्छौँ।
हस्, धन्यवाद विनोद जानकारीको लागि। उहाँ हुन्थ्यो हाम्रा खबरदाता विनोद श्रेष्ठ, नागढुङ्गाबाट हामीलाई प्रत्यक्ष रूपमा राजमार्गको अवस्थाबारे जानकारी गराउनु हुँदै। अब बाँकी खबर। सवारी दुर्घटनामा परेर गम्भीर घाइते भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सल्यान कपुरकोट गाउँपालिकाका सभापति वेदबहादुर ओलीको उपचारका क्रममा मृत्यु भएको छ। उनको दाङको घोडा स्थित सञ्जीवनी टिचिङ अस्पतालमा उपचारका क्रममा बुधबार बिहान निधन भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। मंगलबार कपुरकोट गाउँपालिका 3 मुलपानीमा सवारी र मोटरसाइकल ठोकिँदा कपुरकोट 6 निवासी सभापति ओलीसहित सोही ठाउँ निवासी मोटरसाइकलमा सवार 52 वर्षीय सुकलाल ओली घाइते भएका थिए। रुकुम पश्चिम जाँदै गरेको लुम्बिनी प्रदेश 01 001 ख 1112 नम्बरको फोर्स गाडी र वेदबहादुरले चलाएको बा 68 प 2528 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका थिए। अर्का घाइते सुकलालको उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले फोर्स गाडी र चालक दाङ तुलसीपुर 11 का वर्ष 27 का सुरज मिजारलाई नियन्त्रणमा लिएको छ। अबको पालो एबी न्युज एट बिजनेस। सरकारले बिजुलीको महसुल घटाउने गृह कार्य तीव्र बनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठको प्रस्तावमा गत साउन 13 मा विद्युत महसुल दरको पुनरावलोकन गर्न समिति गठन गरिएको थियो। नेपाल विद्युत प्राधिकरणले उपभोक्ता र उद्योगहरूलाई सहुलियत दरमा बिजुली उपलब्ध गराउने गृह कार्य अगाडि बढाएको हो। वर्षायाममा उत्पादित विद्युत बढी भई खेर गइरहेको अवस्थालाई मध्यनजर गर्दै आन्तरिक खपत बढाउन महसुल पुनरावलोकन गर्न लागि सरकारले जनाएको छ। सरकारले उद्योगहरूलाई पनि सहुलियत दिने तयारी गरेको छ। उद्योगलाई वर्षायामको बिजुली सस्तो बनाउँदा उनीहरूले उत्पादन गर्ने सामानहरू उपभोक्तालाई कति सस्तोमा दिन सकिन्छ भनेर समन्वय पनि भइरहेको जनाइएको छ। नेपाली बजारमा आज सुनको भाव तोलामा 2700 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज सुनको मूल्य प्रति तोला 3,04,100 रुपियाँ तोकेको छ। अघिल्लो दिन 3,06,800 रुपियाँ कायम भएको थियो। त्यस्तै चाँदी तोलामा 160 रुपियाँ घटेको छ। महासंघले अघिल्लो दिन प्रति तोला 4,755 रुपियाँ चाँदीको मूल्य तय गरेकोमा आज 4,595 रुपियाँ कायम गरेको हो। अबको पालो कृषि खबरको। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 2 का कृषक मोहन प्रसाद रिजालले आधुनिक कृषि प्रणाली मार्फत व्यावसायिक मेवा खेती सुरु गरेका छन्।
नवदुर्गा कृषि सहकारी संस्थाका अध्यक्ष समेत रहेका रिजालले 2042 सालदेखि विभिन्न खाद्यान्न तथा तरकारी खेती गर्दै आएका छन्। धान, आलु, गहुँ, टमाटर लगायतका बालीसँगै कपास खेती समेत गर्दै आएका उनले पछिल्लो समय आधुनिक कृषि प्रविधि मार्फत आय आर्जन र रोजगारी सिर्जना गर्ने उद्देश्यले मेवा खेती सुरु गरेका हुन्। सुरुमा पर्याप्त प्राविधिक जानकारी नपाउँदा राम्रो बिउ छनौट गर्न नसकेर घाटा बेहोरे पनि अहिले भने खेतीको प्रविधि आफैले सिकेर सफल बनाउने अठोटका साथ पुनः खेती सुरु गरेको रिजालले बताएका छन्।
यो लगाएको त अहिले यो चैत महिनामा लगाएको बिरुवा हो हैन, तर त्यो उतातिरको त्यो बिरुवा मैले पोहोर साल लगाएँ, तर मैले घाटा खाएँ। पहिलो मैले कुरा प्राविधिक ज्ञान भएन, प्राविधिक यसको बारेमा सोधपुछ गर्दा पनि मैले त्यो प्राविधिक पाइनँ हैन, अभाव भयो र मैले अन्धाधुन्दामा गर्दाखेरि राम्रो बिउ परेन, मैले चाहिँ बिरुवा ल्याएर लगाएँ हैन, नपरेको हुनाले मैले घाटा खाएँ। 50,000 रुपियाँ लगानी गरेँ, तर मैले घाटा खाएँ। फेरि अरू अहिले 500 बुटा ल्याएर फेरि लगाएँ, यो अहिले चाहिँ सफल भयो।
उनले यस वर्ष लखनऊबाट बिउ मगाएर आफै बिरुवा उत्पादन गरी करिब 500 वटा मेवाका बिरुवा रोपेको र खेती सन्तोषजनक देखिएको बताएका छन्। आफ्नै अनुभव र सिप प्रयोग गरी बिउ राख्ने तथा बिरुवा हुर्काउने काम गरेका रिजालले लगाएका बिरुवा राम्रोसँग हुर्किएर अहिले फुल्न थालेको छ। रिजालले कृषि क्षेत्रमा नयाँ प्रविधिको प्रयोग गरी उत्पादन बढाउन सके किसानको आय आर्जनसँगै देशको कृषि क्षेत्रलाई समेत योगदान पुग्ने बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पुरुष volleyball franchise league Nepal volleyball league एनबीएलले extreme energy ड्रिङ्कसँग मुख्य प्रायोजक सम्झौता गरेको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमबीच केडिया ग्रुपको नेपाल भलिबल लिगले एक्सट्रिम इनर्जी ड्रिङ्कसँग कम्तीमा 3 वर्षको मुख्य प्रायोजक सम्झौता गरेको हो। 3 वर्षका लागि नगद सम्झौता करिब 2.75 करोड रहेको नेपाल भलिबल लिगका प्रमुख कार्यकारी अधिकृत सन्तोष उपाध्यायले जानकारी दिए। उनले प्रतियोगिताका लागि भलिबल सङ्घले सुरुमा भदौ 4 देखि 13 सम्मको मिति उपलब्ध गराए पनि कभर हलको उपलब्धता तथा प्राविधिक व्यवस्थापनका कारण प्रतियोगितालाई एक हप्ता पछाडि सारिएको बताए।
सङ्घले दिएको डेट भनेको 4 भाद्रदेखि 13 भाद्रसम्मको थियो। सुरुमा हामीले पाएको डेट, जसमा हामीले रिक्वेस्ट चाहिँ 12 भाद्रदेखि गर्ने भन्ने गरेका थियौँ, तर हलको अभाइलेबिलिटी र अरू अन्य कुराहरूले हेर्दाखेरि हामीले रिक्वेस्ट गरेको डेटमा नपाएको। हामीले 12को अनाउन्समेन्ट चाहिँ कतै पनि अफिसियली गरेका थिएनौँ। हामीले सङ्घबाट पाएको डेटपछि हामीले रिक्वेस्ट गरेको डेटमा पाउँदा त्यसमा एक हप्ता पछिको डेट चाहिँ हाम्रो लागि सहज भयो।
एनबीएल भदौ 19 देखि 27 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको बहुउद्देश्यीय कभर हलमा सञ्चालन हुनेछ। एनबीएलको पहिलो संस्करणमा 6 फ्रेन्चाइज टोली सहभागी हुनेछन्। नेपाल शिवम सिमेन्टमा अनुबन्धित नेपाली एथलेटिक्स धावक आयुष कुँवरले 200 मिटर दौडमा 30 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान तोड्दै नेपाली एथलेटिक्समा नयाँ इतिहास रचेका छन्। अमेरिकाको लस एन्जलसमा आयोजित प्रतियोगितामा उनले 21.87 सेकेन्डमा 200 मिटर दूरी पूरा गर्दै सन् 1995 देखि कायम रहेको 21.92 सेकेन्डको राष्ट्रिय कीर्तिमानलाई पछि पार्दै नयाँ राष्ट्रिय कीर्तिमान आफ्नो नाममा दर्ता गराएका हुन्। यसअघि पनि उनले सन् 2001मा रामकृष्ण चौधरीले बनाएको 7.09 सेकेन्डको कीर्तिमान ब्रेक गर्दै 7.02 सेकेन्डको नयाँ कीर्तिमान बनाएका थिए। यो कीर्तिमान वर्ल्ड एथलेटिक्सको वेबसाइटमा समेत अनुबन्ध गरिएको छ। यसैगरी अगस्त 9, 2026मा लन्डनमा सम्पन्न 200 मिटर दौडमा उनले आफ्नै नाममा रहेको 21.87 सेकेन्डको रेकर्डलाई तोड्दै 21.66 सेकेन्डमा दौड पूरा गरी नयाँ राष्ट्रिय रेकर्ड कायम गरेका छन्। कुँवरलाई शिवम सिमेन्टले नेपाली खेलकुदको प्रवर्धन तथा प्रतिभावान खेलाडीहरूको प्रोत्साहनका लागि अनुबन्धित गरेको हो। शिवम सिमेन्टले उनलाई आवश्यक परेका बेला हवाई टिकट, पोसाक तथा आवश्यक सहयोग गर्दै आइरहेको छ। अबको पालो खास खास खबरको।
खास खास।
प्रधानमन्त्री बालेन्द्र शाहसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज मन्त्रीहरूले प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौतामा हस्ताक्षर र सम्झौताको प्रति आदान प्रदान गरेका हुन्। आजै प्रधानमन्त्रीसँग नेपाल सरकारका मुख्य सचिव गोविन्द बहादुर कार्कीले पनि कार्य सम्पादन सम्झौता गरेका छन्।
उच्च अदालत पाटनले पत्रकार किशोर श्रेष्ठलाई पक्राउ नगर्न र कुनै पनि धरपकड नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश अच्युत घिमिरेको एकल इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म श्रेष्ठलाई धरपकड नगर्न, पक्राउ नगर्न र थुनामा नराख्न विपक्षीका नाममा अन्तरिम आदेश दिएको हो। सल्यानको पश्चिमी क्षेत्रमा रहेको भेरी नदीमा गाडीसँगै बेपत्ता चालकको शव फेला परेको छ। मंगलबार बेलुकी सुर्खेतको बोराताल गाउँपालिका 4 घुमाउने स्थित भेरी नदीमा फेला परेको शव चालक 23 वर्षीय हेमराज बेसीको भएको पुष्टि भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। सल्यानको कुमाक गाउँपालिका 5बाट आज सुर्खेत गएर घर परिवारका सदस्यले बेसीको शवको शनाखत गरेका छन्। बुधबार शेयर बजारमा नेप्से परिसूचक 0.26 अङ्कले घटेर 2622.22 बिन्दुमा झरेको छ। 346 कम्पनीका 95,08,882 किता सेयर खरिद बिक्री हुँदा 3 अर्ब 29 करोड 80 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। आज 110 कम्पनीको सेयर मूल्य बढ्दा 150 कम्पनीको घटेको छ भने 18 कम्पनीको मूल्य स्थिर रहेको छ। अब पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा मनसुनी वायुका कारण देशका विभिन्न भागमा वर्षा भयो। आज राति देशका हिमाली र पहाडी भूभागमा सामान्यदेखि आंशिक बदली रहनेछ। हिमाली क्षेत्रका केही तथा कोशी, बागमती र गण्डकीका पहाडी क्षेत्रमा केही स्थानमा मेघगर्जनसहित वर्षा र हिमपातको सम्भावना छ। लुम्बिनी, कर्णाली, सुदूरपश्चिमका पहाडी तथा कोशी, लुम्बिनी, मधेससहित केही तराई क्षेत्रमा पनि मेघगर्जनसहित मध्यम वर्षाको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।